डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद विनोद सर।
अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। तपाईँ पर्यटनविद पनि हुनुहुन्छ र लुम्बिनी विकास कोषको सूचना तथा जनसम्पर्क प्रमुखको रूपमा यहाँले लामो समयदेखि काम गर्दै आउनु भएको छ। यो खबरले चाहिँ कतिको खुसी तुल्याएको छ यहाँलाई?
म अत्यन्त खुसी छु विनोद सर, होइन? हामीले यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीको छेउमा हुनुपर्दछ। त्यसले पर्यटनलाई चाहिँ वास्तवमा जीवनदान दिन्छ र गुणस्तरीय पर्यटन हामीले चाहिँ सुरु गर्न सकिन्छ भनेर हामीले सुरुका दिनदेखि नै हामीले पोलिसीलाई समेत गाइडलाइन दिने काम गरेका हुन् वैचारिक रूपमा।
अहिले नियमित रूपमा उडान भइरहेको छ। अब यसले चाहिँ खास गरेर बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडेर सरकारले पनि यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउनुपर्छ भन्ने हिसाबले यहाँले भने जस्तै निर्माण गरियो। अब लुम्बिनीसँग जोडिएर कसरी लाभ लिन सकिएला?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन, तपाईँले प्रश्नको लागि धन्यवाद। के हुन्छ भन्दाखेरि पर्यटनमा यो गुणस्तरीय पर्यटन हुनुपर्दछ। यदि त्यो डेस्टिनेसनले भरपूर फाइदा उठाउने हो भने चाहिँ गुणस्तरीय पर्यटन हुनुपर्दछ, न कि मास टुरिज्म। होइन, मान्छे मात्रै भेला गर्ने अनि तिनीहरूले चाहिँ फोहोर गर्ने, खर्च केही पनि नगर्ने हो भने कुनै पनि गन्तव्यस्थललाई फाइदा हुँदैन। अझ उल्टो चाहिँ अब फोहोर प्रदूषणहरू हुने समेत हुन्छ। यसको चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ डेस्टिनेसनलाई। त्यसो भएको हुनाले जसले प्लेन चढेर आउँछन् उनीहरू चाहिँ पक्कै पनि विदेशीहरू, उनीहरू चाहिँ खर्च गर्ने खालका हुन्, क्षमता भएका पर्यटकहरू हुन् भन्ने कुरो बुझ्नु पर्दछ, नम्बर 1। नम्बर 2, उनीहरूले लुम्बिनीमा अब चाहिँ तपाईँको ल्यान्ड गरिसकेपछि के का लागि हो त उनीहरू 100% 100% त्यो चाहिँ लुम्बिनी भ्रमणका उद्देश्यले आउने विदेशीहरू हुन्। काठमाडौँमा चाहिँ ल्यान्ड गरेको थियो भने अब त्यो हुन सक्थ्यो, तपाईँको त्यो चाहिँ माउन्टेनतिर जानको लागि हुन सक्थ्यो, अन्य चाहिँ एक्यापको लागि हुन सक्थ्यो भने यो चाहिँ लुम्बिनीमा जो भ्रमण गर्दछन् उनीहरू चाहिँ ल्यान्ड गर्दछन् गौतम बुद्ध विमानस्थलमा, त्यो चाहिँ लुम्बिनी भ्रमणका लागि हो भनेर बुझ्नु पर्दछ। त्यति मात्रै होइन, लुम्बिनी अनि त्यसपछि भगवान गौतम बुद्धको जीवनसँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्धित स्थलहरू, कपिलवस्तुका 7वटा साइटहरू, अनि त्यसपछि तपाईँका नवलपरासी जिल्लामा रहेको रामग्राम समेत घुम्ने र भारतका अरू बौद्ध तीर्थस्थलहरू अथवा नेपालकै पनि चितवन, पोखरा अनि हाम्रो बर्दियादेखि लिएर प्युठानसम्म घुम्न सक्ने पर्यटकहरू हुन् भनेर हामी बुझ्नु पर्दछ।
भनेपछि जस्तो अहिले चाहिँ थाइल्यान्डबाट उडान सुरु भएको छ, त्यसै गरेर दुबई कतारबाट चाहिँ दैनिक उडान, जजिराले चाहिँ कुवेतबाट, त्यहाँबाट चाहिँ श्रमिकहरू पनि आउने, दुबई कतार लगायतको त्यो ट्रान्जिट भएर आयो भने केही विदेशी पर्यटकहरू पनि आउन सक्ने सम्भावना त छँदैछ। अब तपाईँको एउटा पर्यटन विज्ञको हिसाबले हेर्दाखेरिमा यो लुम्बिनीलाई केन्द्रमा राखेर यदि अन्तर्राष्ट्रिय उडान गर्ने हो भने बुद्धिस्ट राष्ट्रहरू छन्, कुन कुन देशबाट चाहिँ बढी हामीले फाइदा लिन सकिन्छ यो क्षेत्र, जस्तो लुम्बिनी पनि भयो, सँगसँगै यहाँका पर्यटन व्यवसायहरूले पनि यी क्षेत्रबाट यी देशबाट उडान हुँदाखेरिमा राम्रो हुन्छ भनेर सुझाव पनि केही दिन सकिएला नि, त्यो कुन कुन देश हुन सक्छन्?
पक्कै पनि भनेको हाम्रो चाहिँ मार्केट कन्ट्रिज भन्छ होइन, हाम्रो बजार, पर्यटन बजार हाम्रो को को हो त भन्दाखेरिमा मूलतः लुम्बिनी चाहिँ भगवान गौतम बुद्धको पवित्र जन्मस्थल भएको हुनाले बौद्ध राष्ट्रहरू नै भए, जस्तो जापान, कोरिया, चाइना, ताइवान भयो, तपाईँको म्यानमार अनि श्रीलङ्का, कम्बोडिया जस्ता देशहरू भए। र अर्को चाहिँ युरोप र अमेरिकी राष्ट्रहरू पनि हुन सक्छन् त्यस्तै गरेर होइन। र यसको फाइदा चाहिँ अब के हुन्छ भन्दाखेरिलाई यसरी पर्यटकहरू चाहिँ जो विदेशी पर्यटक भने मैले लुम्बिनीमा ल्यान्ड गर्ने 100% लुम्बिनी चाहिँ आउँछन् भन्ने हामीले आशा गर्न सकिन्छ र अपेक्षा लिन सकिन्छ।
डोमेस्टिक पर्यटकहरू त जो नेपालकै हुन्, अब उहाँहरू त अब चाहिँ गल्फमा काम गरेर फर्केको हुन सक्नुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ लुम्बिनी।
उहाँहरू पनि यदि त्यो त्यहाँ झर्दा कम्तीमा लुम्बिनी भ्रमण गरेर दर्शन गरेर जाँदा राम्रो।
लुम्बिनी हुन्छ पक्कै पनि। र हामीले यही इन्टरभ्यूको माध्यमबाट निम्ता पनि गरौँ होइन स्वदेशी पर्यटकहरूलाई पनि। अनि विदेशीहरू चाहिँ पक्कै पनि 100% आउँछन् भन्ने हाम्रो अपेक्षा हो। यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि पर्यटनमा उद्योगमा सबैभन्दा बढी खर्च चाहिँ अध्ययनले के देखाएको छ भने पर्यटकले कुन बेला बढी खर्च गर्छन् भन्दा सुरुका दिनमा, पर्यटनको सुरुका दिनमा अथवा अन्तिममा, त्यो बिच बिचमा खर्च गर्दैनन्। उदाहरणका लागि अब भारतमा ल्यान्ड गरेको विदेशी पर्यटकहरू तपाईँको भारतका विभिन्न स्थलमा सुरुका दिनमा खर्च गर्छन्, त्यसपछि विभिन्न ठाउँ ठाउँमा घुम्दा घुम्दा ए यस्तै त रहेछ भन्ने हुन्छ, लखतरान पनि भएका हुन्छन्, पैसा पनि पुग्ने कि नपुग्ने भन्ने हुन्छ। त्यसो भएको हुनाले उनीहरूको जो सपिङहरू अन्य अन्य खर्चको लागि गरे छुट्याइएको बजेट चाहिँ खर्च गर्दैनन्। र अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरिलाई तपाईँको पैसा बच्छ, हो त्यो अब चाहिँ यो देशको पैसा अब हाम्रो देशमा लगेर चल्दैन पनि, यतै सकाउँ भन्ने उद्देश्यले खर्च गर्ने हुन्छ। त्यसो भएको हुनाले कि सुरुमा कि अन्तिममा यसरी लुम्बिनीको नजिकैमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हुँदा चाहिँ के हुन्छ भन्दाखेरिलाई कि त यहाँ ल्यान्ड गर्नेहरू सुरुमा उनीहरूले पर्छ खर्च गर्छन्, कि भारततिर घुम्दै घुम्दै गरेर यहाँबाट एक्जिट गर्ने हुन्छ, यहाँबाट चाहिँ उनीहरूको देश फर्किने हुन्छन्। त्यसो भएको हुनाले कि सुरुमा कि अन्तिममा लुम्बिनी क्षेत्र चाहिँ पर्ने हुनाले यहाँ खर्च गर्ने सम्भावना बढी हुन्छ।
भनेपछि डाक्टर साहब, अब चाहिँ अहिले अन्तर्राष्ट्रिय उडान सुरु भयो, अब चाहिँ बढीभन्दा बढी ध्यान दिनुपर्ने हाम्रो स्वागत सत्कारमा, जस्तो पर्यटकलाई कस्तो व्यवहार गर्ने त, अब त यहाँ प्रश्न आयो नि त। अब यसका लागि चाहिँ होटल व्यवसायी होला, टुर एन्ड ट्राभल्सहरू होला, अथवा आम लुम्बिनीवासी तपाईँ हामी नै किन नहोस्, हाम्रो स्वागत सत्कारले पनि पर्यटकहरूलाई लोभ्याउँछ होला। अब कसरी उहाँहरूलाई स्वागत सत्कार गर्ने?
अति महत्त्वपूर्ण प्रश्न गर्नुभयो विनोद सर, फेरि पनि धन्यवाद। तर मेरो अगाडिकै प्रश्नको अलिकति उत्तर सिद्धिएको छैन, यसका फाइदा हामीले कसरी लिन सक्छौँ भन्ने कुरा। अब जहिले पनि हामी भारतबाट चाहिँ थापी खाने थियौँ, हाम्रो हात माग्नेमा पर्थ्यो। भारतले चाहिँ टुर प्याकेज बनाएर लुम्बिनी एक बिहानको बनाए पनि, एक घन्टाको बनाए पनि, एक दिनको बनाए पनि, 3 दिनको बनाए पनि उनीहरूको भरमा थियौँ हामी, है, आशामा थियौँ। किनभने भारतमा आउँथे पर्यटकहरू पहिला, त्यसपछि यता चाहिँ लुम्बिनी उनीहरूले ल्याउँथे भने अब यहाँ ल्यान्ड भएको पर्यटकहरूलाई अब हामीले अब हाम्रो हातमा भयो, अब हामीले चाहिँ यहाँबाट टुर प्याकेज बनाउने, यहाँबाट हामी भारततिर लैजाने कि अब होइन चारधाम, बौद्ध चारधाम गर्नलाई बोधगया, सारनाथ, कुशीनगरतिर लैजाने कि अनि यता चितवनतिर, पोखरातिर, अब चाहिँ तपाईँको प्युठानतिर लैजाने भन्ने कुरा हाम्रो हातमा हुन्छ। अब गिभ एन्ड टेक बल्ल भयो, दिनु र लिनु बल्ल, अब यहाँ चाहिँ रणनीतिक सन्तुलन हुन्छ। त्यसो भएको हुनाले यदि तिमीहरूले अब नेपालमा भारतबाट हुँदै आउने विदेशी पर्यटकहरूलाई एक घन्टाका लागि मात्र ल्याउन खोज्छौ भने अब हामी पनि त्यस्तै गर्छौँ भन्ने बल्ल अब हामीले चाहिँ बार्गेन गर्ने हाम्रो पावर बढ्छ। कुरो बुझ्नुभयो? त्यसो भइसक्यो उनीहरूले पनि एटलिस्ट एक दिन, 2 दिन, 3 दिनको प्याकेजहरू नेपालमा बनाउन सक्दछन्। हो, यसरी पनि अर्को हामीलाई फाइदा हुन्छ। अब अतिथि सत्कारको कुरा, यो पर्यटन उद्योग भन्नु नै के पनि हो सिवाय अतिथि सत्कारभन्दा अर्को के पनि होइन। र अध्ययनहरूले के देखाएको छ भन्दाखेरिलाई तपाईँको अध्ययन अनुसार चाहिँ तपाईँको हाम्रो नेपालका होटलहरू, यो ट्राभल एजेन्सीहरू, हाम्रो यातायात प्रणालीहरू, अनि त्यसपछि गाइड सर्भिस नै भनौँ, यो सबै चाहिँ काम चलाउ मात्रै छ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको स्तरको छैन है। त्यसो भएको हुनाले अब हामीहरू चाहिँ अब सुरुदेखि अब चाहिँ हाम्रो त्यो अध्यागमन कार्यालयबाटदेखि नै इम्प्रेसन राम्रो बनाउनु पर्दछ। कुरो बुझ्नुभयो? अब हामीले चाहिँ त्यहाँ छिटो छरितो सेवा दिने, नअड्काइराख्ने, उहाँहरूको ब्यागेजहरू छिटो क्लियरेन्स गराइदिने, अनि मुस्कानसहितको सेवा प्रदान गर्ने। त्यो भइसकेपछि अब आयो ट्राभल एजेन्ट्सहरूको, ट्राभल एजेन्ट्सहरूले पनि अब तपाईँको भाडा एसीको लिइराखेको छ, अनि त्यसपछि एसी नै नचलाइकन चाहिँ अब चाहिँ ट्याक्सीहरू अनि त्यस जिपहरू चलाइराखेको स्थिति पनि देखिएको छ। त्यसो भए त्यस्तो गर्नु भएन। यस्तो ठाउँमा फुल एसी पहिल्यै चिस्यान गरिराख्नुपर्छ, गाडीभित्र पसेर मात्रै एसी अन गर्ने होइन। गेस्ट आउनुभन्दा 5 मिनट अगाडि नै एसी अब चाहिँ ट्रान्सपोर्टवालाले पनि त्यो चाहिँ चिस्यान गरिराख्नुपर्छ आफ्नो गाडीहरू। होटलहरूमा त्यस्तै हाइजिन, फुड सेफ्टीका कुराहरू हुन्छन् तपाईँको, होइन, अनि सरसफाइको कुरा हुन्छन्। अब यो मच्छरदेखि लिएर अन्य कुराहरूदेखि विदेशीहरू धेरै डराउने हुन्छ। त्यसो भएको हुनाले त्यसको चाहिँ राम्रो चाहिँ मस्किटो रिपेलेन्टहरूदेखि लिएर सबै कुराको व्यवस्था गरेर एकदम सफाचट गर्नु पर्यो। वरिपरिको इन्भाइरोमेन्ट त्यस्तै सफा हुनु पर्यो। त्यस्तै होस्ट कम्युनिटी भन्छ। होस्ट कम्युनिटी भनेको चाहिँ हामी लुम्बिनी विकास कोष भनेको चाहिँ यहाँको चाहिँ बौद्ध स्थलहरूको चाहिँ साइट म्यानेजर हौँ। हामीहरूमा पनि हाम्रो चाहिँ सुरक्षाकर्मीहरूदेखि लिएर हाम्रो इन्फर्मेसन सेन्टर हामी नै भयौँ। हामीहरू जसले ह्यान्डल गर्न पुग्छौँ टिकट काउन्टरमा सबै चाहिँ हामीहरू चाहिँ मुस्कानसहितको छिटो छिटो सेवा दिनु आवश्यक पर्दछ। त्यस्तै गरेर यहाँको ई रिक्सादेखि लिएर बोटहरू छन्, अब उनीहरूले पनि त्यस्तै किसिमको अब नठगिकन फेयर प्राइसमा चाहिँ मूल्यमा चाहिँ एकदमै हामीले सेवाहरू उपलब्ध गराउनु पर्दछ।
भनेपछि यी तपाईँले भनेको चाहिँ सबै विभिन्न निकायहरू, सरकारी निकायदेखि लिएर पर्यटन व्यवसायी वा एउटा व्यक्ति पनि यो स्वागत सत्कारमा जोडियो नै। अब सँगसँगै अहिले त एयरपोर्ट चले पछाडि पहिला हामीले चाहिँ विमानस्थल चलेन चलेन भनेर जस्तो होटल व्यवसायीले, पर्यटन व्यवसायीहरूले, रूपन्देहीका लगानीकर्ता र आम नागरिकहरूले पनि त्यो गुनासो गरिरहेको थियौँ भनेपछि अहिले तपाईँले भने जस्तो कुराहरू गर्नको निम्ति चाहिँ हामी अब ढिलो गर्नु भएन,
ढिलो कुनै हालतमा गर्नु भएन। अनि छिटो सबैहरू चाहिँ स्टेक होल्डर सरकारवाला जुन छौँ सबै सुरु यो पर्यटन उद्योग चाहिँ साह्रै सेन्सिटिभ पनि हुन्छ विनोद सर, हेर्नुहोस् है, सबै ठाउँमा अब सातवटा मानिलिउँ सातवटा सरकारवालाहरू ट्रान्सपोर्ट प्रोभाइडरदेखि लिएर होटलहरूदेखि लिएर गाइडदेखि लिएर ई रिक्सावाला, हामी साइट म्यानेजर हौँला, सुरक्षाकर्मीहरू होला, अब उहाँहरू मध्येमा छवटाले ठिक राम्रो सेवा दिए, तर एउटा मात्रै सरकारवालाले चाहिँ ब्याड इम्प्रेसन होइन, खराब चाहिँ अनुभूति दिलाइदियो भने अब त्यो पर्यटकको इमेज अनुभव चाहिँ खराब जान्छ क्या नि, कुरो बुझ्नुभयो। आज सोसल मिडियाको जमाना छ, उसले तुरुन्त लेखिदिइहाल्छ अथवा बोलिदिइहाल्छ। त्यसो भएको हुनाले सबैका सबै सरकारवाला चाहिँ अत्यन्त पर्यटक भनेको चाहिँ हाम्रा पाहुना हुन्। पाहुना भनेको चाहिँ को हुन् भन्दाखेरि भगवान् हुन्। हाम्रो त धर्म संस्कृतिमा पनि पाहुना भनेको त देवता समान हुन् भनेर हामीले भनिन्छ। हो, त्यो भनेर भएन, अब व्यवहारमा हामीले चाहिँ त्यसलाई चाहिँ देखाउन सक्नु पर्दछ।
व्यवहारमा देखाउनु पर्यो।
र अर्को कुरा अघि मैले अलिक छुट्याएको छु, अनि यो इन्टरनेसनल फ्लाइट चाहिँ अर्को भारतमा पनि भारतका विभिन्न पर्यटकीय स्थलहरू दिल्लीमा ल्यान्ड गर्छन् पर्यटकहरू, अब त्यहाँ पनि अनि त्यसपछि बोधगयातिर पनि कहाँ कहाँ छन् ती ठाउँहरूमा पनि इन्टरनेसनल फ्लाइट चाहिँ हामीले डाइरेक्ट गर्नुपर्ने देखिन्छ। यो जुन हाम्रो नेपाल एयरलाइन्सले पनि यहाँबाट अपरेट गर्दैछ त्यो चाहिँ त्यतातिर पनि हामीले लानु जरुरी छ।
भनेपछि हामीले अब त्योतर्फ पनि अब चलेन चलेन भनेर गुनासो गरेका थियौँ, चल्यो। अब चले पछाडि चाहिँ यसको कन्टिन्यू हुन्छ नि, अलिकति लुम्बिनीलाई नै अलिक केन्द्रमा राखेर त्यसरी चलाउनको निम्ति सबैको भूमिका रहनु पर्यो।
हो,
त्यसो भए अब करिब 15 किलोमिटर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध जन्मस्थल लुम्बिनी छ, 15 किलोमिटरको सेरोफेरोमा भनेको त्यति धेरै समय छैन, बाटो पनि ठिक छ।
जरुर जरुर।
अब यो रुट हुँदै आउने अब खास गरेर नेपालीहरूले अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि भन्न सक्नुहुने भयो वा नेपालीहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने ती त्यस्ता हवाई यात्रुहरूलाई तपाईँको आग्रह के छ?
मध्यम निकायमा भगवान गौतम बुद्ध स्वयंले आज्ञा गर्नुभएको छ, हे आनन्द, जसले म जन्मेको स्थल पवित्र लुम्बिनीको दर्शन गर्छ उसको सम्पूर्ण पापहरू क्षमा हुन्छन् र फेरि पुनर्जन्म हुँदा मनुष्य लोकभन्दा माथिल्लो लोकमा जन्म हुन्छ। मनुष्य लोकमा मै जन्म हुँदा पनि राम्रो कुल घरानामा राम्रो स्वास्थ्यका साथ जन्म हुन्छ भन्ने बुझ्नु पर्दछ भने पारमिता धेरै सञ्चय गरेको छ भने त अब देवलोकमा जन्म हुने कुरा र नर्कलोकतिर जन्म नहुने कुरा त्यहाँबाट बुझ्न सकिन्छ। त्यसो भएको हुनाले यो चाहिँ लाइफ टाइम इभेन्ट भनेर भन्छ। जीवनमा एकचोटि पाइला टेक्नै पर्ने र महादेवी मन्दिर जहाँ भगवान् गौतम बुद्धको पवित्र जन्मस्थल हो त्यहाँनिर एकचोटि माथा टेक्नै पर्ने स्थल हो। त्यसले गर्दा हाम्रो जीवन चाहिँ मात्रै होइन, अर्को जीवन परलोक, यो लोक मात्रै होइन परलोक समेत सुधार हुन्छ भन्ने चाहिँ हामी बौद्धहरूको अटल विश्वास हो। त्यसो भएको हुनाले के विदेशी के स्वदेशी सबै आउनुहोस्, लुम्बिनीको एकचोटि दर्शन गर्नुहोस्। एकचोटि होइन दुईचोटि तिनचोटि जति सक्नुहुन्छ त्यतिचोटि चाहिँ दर्शन गर्नुहोस्। त्यसले गर्दा तपाईँहरूको परलोक सुधार हुनेछ।
हस्, यहाँले यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद दिनुहोस्।
अहिले फ्लाइ दुबईको जहाज उडेको छ भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट।